नमस्ते सेवारो सम्पूर्ण मेरा युट्युब फ्यामिली साथीहरूलाई। आज चाहिँ हामी कहाँ हिँड्दैछौँ भनेर भनिदिउँ न। हाम्रो थम्बनेल हेरेर तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ हामीसँग के छ।
हामीसँग मे छ।
हामीसँग मेहरू पनि छ नि यति मजाले। हाम्रो यता दिदी हुनुहुन्छ, ब्युटिफुल दिदी हुनुहुन्छ। कहिले जङ्गल पुग्छौँ होइन, कहिले रोडमा।
कहिले जङ्गल पुग्छौँ, कहिले उकाली पुग्छौँ, कहिले ओह्रालो पुग्छौँ।
अनि यता दिदी हुनुहुन्छ, गर्दै हाँस्दै मात्रै कुद्नुहुन्छ।
फेरि हाँस्यो।
मात्रै भयो। एकदम ब्युटिफुल दिदी हुनुहुन्छ है उहाँ चाहिँ।
एकदम है ब्युटिफुल है, यस्तो छ है।
लाइन नलाग्नुहोस् है,
लजारे है, लाजैले लाजैले म त मरे भन्दैछ यहाँ।
अन्त लाइन नलाग्नुहोस् है, अन्त तपाईँहरू लाइन नलाग्नुहोस् है। फेरि हाम्रो दाईहरू हुनुहुन्छ नि, एउटा दुईटा बाघले पछार्नु नसक्ने दाईहरू हुनुहुन्छ दुईजनाकै।
दाइलाई म बाघ पछारिदिन्छु।
मरे बता। अब हामी चाहिँ लागेको कहाँ पुग्छौँ भनेर हामीले नै थाहा छैन है। अब जस हाम्रो आजको मौसम एकदम राम्रो छ। अनि के छ भन्दा शीतल छ, पानी परेको छ। तपाईँहरू पनि बोल्नुहोस् न हौ,
एकदम राम्रो छ हाम्रो मौसम।
अन्त एकदम राम्रो छ।
आज केराबारी हिँडेको, के गर्नु, यसो हप्तालाई सामान लिनु, के के पाइन्छ,
अब यसो सोल्टीहरू भेट्नु।
सोल्टीहरू भेट्नु, यसो इन्जोय गर्नु।
फेरि
जेरी पर्दैछ, पैसा तिरेर ल्याउनु पर्छ।
जेरी बोल्दैछन्।
जेरी पर्दैछ तर हामी चाहिँ पैसा तिरेर ल्याउँछौँ।
जेरी।
हाम्रो दिदीलाई त
ओहो, हात्ती पो निस्क्यो कि भनेको त भैँसी पो निस्केछ। ड्याङ्गै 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 पो निस्केछ है।
यो भिडियो हामीलाई पनि पठाउनु है।
हामी चाहिँ यसरी जाँदैछौँ। हामी चाहिँ हेलो क्याप टोपीवाला सोल्टिनी हजुर, किन उता फर्किनु भएको?
लौ किन रिसाउनु,
आउनुहोस् न, आउनुहोस् न प्लिज,
नरिसाउनुहोस् न, हामी त्यहाँ फोटो भिडियो गर्नु रहर छ।
आउनुहोस् न प्लिज। अन्त आउनुहोस् न। वा हामी चाहिँ खोलामा आइपुग्यौँ। अब चाहिँ खोलामा आइपुग्यौँ। खोलामा हामी हिजो अस्ति माछा मारेको ठाउँमा आइपुगेको छौँ। यहाँनिर चाहिँ अब यहाँनिर पानी सल्लाह साँच्ची नै पानी पर्यो कि के हो दिदी?
परे जस्तो छ हौ बहिनी।
अन्त ओ काइला बाजे त नि, हाम्रो काइला बाजे माथि आउँदै हुनुहुन्छ।
काइला बाजेको के हल्ला रहेछ?
काइला बाजे,
माछा
काइला बाजे माछा समाउँदै हुनुहुन्छ।
काइला बाजेको माछा खोलामा तरेर
काइला बाजेको भैँसी गयो है। ओ काइला बाजे माथि के सुखमा गर्दै बसेको थियो ढुक्दै। यसरी खोला छ, खोलामा माछा मार्नु पर्छ। खोला तर्दै हुनुहुन्छ हाम्रो दिदीहरू।
बस्ती तरेर कन्ठा तम्बर तरेर
रेर आयो हामी नाना के के तरेर। यसरी हामी चाहिँ आउँदैछौँ। सारा निस्क्यौँ खोलामा।
तरिका पाइतो म जान्छु माइत कोसेली के हो कुकुरको नाइटो।
हुर्रा, एउटा राम्रो गीत गाउनु न दिदी, दिदी एउटा राम्रो गीत गाउनु न,
हजुर के गीत गाउनु ल
गाउनु न, गाउनु। ऊ यहाँनिर माछा कम्ती छैन।
अहिले?
अब हेर्नु न यो भैँसीहरू, काइला बाजे कहाँ बामे सर्दैछ यो भैँसी।
काइला बाजे कता हिँड्दैछ? भयो भैँसी हिँड्यो। काइला बाजे बुढा खोज्नु गयो अरे।
भैँसी गयो कि काइला बाजे गयो बुढी खोज्नु?
जो चुरी खाऊ,
आउँछ अरे साँच्ची गयो त है यो भैँसीहरू।
चुरी खाऊ, जो।
ओइ माथि छ काइला बाजे, कहाँ हिँडेको तिमीहरू?
अन्त
दुईटा मात्रै छ कि के अहिले?
यो पनि बोल्यौँ है यो भिडियोमा।
आमा केही हुँदैन, हामी नर्मल बोलेको छौँ।
अन्त हामी माथि कानुनभन्दा माथि गएको छैन।
अन्त यहाँ कस्तो राम्रो ठाउँ छ। अनि हामी सँगसँगै हात्ती जस्तै भूतहरू यहाँ हिँड्दैछ दुइटै।
दुईटा
दुइटाको त फेरि कम ठुलो ठुलो छैन पो त।
बिहाउने छ नि त, यसले उता पाउँछ।
छिटो आउनु न सोल्टिनीहरू त, हाम्रो सोल्टिनीहरू त उता खोला पानी देखेपछि खेल्नु थाल्छ नानी। ओह आया मऱ्यौँ। 10 मिनट त हिँड्यौँ दिदी।
10 मिनट हिँड्यौँ होला,
10 मिनट हिँड्यौँ कि हिँड्यौँ न।
हिँड्यौँ 10 मिनट।
आज केराबारीको बजारको सौदा सब यहाँ लाएर आउनुपर्ने छ।
झोला भरि ल्याउने हो, टन नलाएर ठुलो छ ठुलो।
एट झोला पनि कत्रो छ हाम्रो, सानो छैन नि हाम्रो झोला पनि। आमा आइज बुर्रा भैँसी आइज बुर्रा।
कराउँदै गएको हेऱ्यो त,
बुझ्दो रहेछ है। ए
हेऱ्यो
हान्छ कि के हो?
भन्दै हेर
जा ए काइला बाजे,
ओ काली बाजी उता जा।
ए काइला बाजेको भैँसी त नखेदै भएन त। बुर्रा भैँसी ऋषि धमला बुर्रा भैँसी भन्दा उसको मान्छे नै लड्ने गरी लडाएको थियो। यसलाई अलि हान्छ कि जस्तो छ है। ए हान्दैन रहेछ। बाख्रा आयो है, अब चाहिँ बाख्रा आयो, अब चाहिँ बाख्रा आयो, आयो आयो।
यो भन्दा यो सबै
घन्टी बजाउँदै आयो बाख्राहरू,
राम्रो रे बहिनीले भनेको।
घन्टी बजाउँदै। हेत्तेरिका झर्ना दिदी एउटा गीत गाइदिनु न
गीतै आउँदैन मेरो।
यहाँ। अन्त ल लु दोलखाकै हानिदिनु न।
दोलखाको गीत गाइदिउँला है अहिले।
लु
धानको बालाको दाइको पनि लौरे दाइको बहिनी हो मै पनि, त्यति हो।
यो त पर दोलखामा तपाईँ घाँस काट्दै गर्दा सुनेको।
अन्त त्यही त हो नि, आउँदैन अरू त।
अच्छा हो, यहाँ होइन त फेरि त्यो पानी झरेर पानी झरेर झर्दै गरेकोमा तपाईँ गीत गाउँदै हुनुहुन्थ्यो, त्यो गीत गाउनु एउटा।
अन्त कहाँ हो कहाँ हो दोलखा? अन्त के मेरो भाउजूले
ल है ल है, दिदी त्यसरी नै गीत गाइराख्नु भएको थियो कि लो है लो है गर्दा अनि के को मन्दिर जस्तो देवी थान पनि देखाइराख्नु भएको थियो नि त।
हो त नि। त्यो जङ्गलभित्र हो बहिनी, त्यो आफसे आफसे आफ निस्किएको।
हो त्यो गाइदिनु एउटा दिदी।
त्यो त भाउजूले पो गएको त, मैले होइन।
होइन तपाईँको स्वर पनि छ त्यहाँ।
मेरो त के त्यही हो, अरू त गीत आउँदैन हौ बहिनी।
म्या म्या बाख्रा त हामी त डाङ्गी पुग्न आँट्यौँ नि अब।
के का मुगु खोला आएको छैन?
डाँगी नै भनौँ न यो नि।
मुङ्गु खोला चाहिँ पारीको होइन र दिदी?
ऊ पर पारे त्यो त हुरी हुरी अघिको त।
फुल भएकोमा।
उयो यो चाहिँ यो खोला चाहिँ ए अब यो अब मात्रै हामी मुङ्गु पुग्छौँ।
यो मुगु खोला आयो अब। ए
बाजे भैँसी लिएर आउनु है।
कति छिटो आइपुगेछ त्यो बाजे के
बाजे त लिम्बुनीहरू देखेर मस्केर आयो होला हौ।
मस्केर आइसकेछ।
आज हिजो अस्ति ला भन्छ बाख्रा, ला ला भन्छ, दिदी चाहिँ यिनीहरूकै कराइदिन्छ। यहाँ बाख्राहरू कम आउँछ आएको छ नि त आमा।
सिमसिमे पानीमा ज्यानले बैमान नगर जिन्दगानीमा।
बाख्राहरू पनि आउँदैछ दिदीको गीत सुनेर ट्वा परिसक्यो।
तिमी कहाँको मखानी खोलाको मै वर्ष दिनमा आजै हो बोलाको। त्यो त मान्छे कति छ।
हुर्रा दिनु न दिनु न दिनु दिनु, गाउनु न गाउनु दिनु होइन।
तिमी कहाँको मखानी खोलाको वर्ष दिनमा आजै हो बोलाको। सिमसिमे पानीमा ज्यानले बैमान नगर जिन्दगानीमा।
वाउ बाख्राहरू पनि छक्क पऱ्यो है तिमीहरू, यस्तो राम्रो गायककारहरू आउँदैछ।
अनि भयो गीत गायो भनेर।
कस्तो निष्ठुरी बाख्राहरू होइन।
धेरै लामो पो भयो त हौ बहिनी यो त, धेरै धेरै लामो पो भयो त।
तर्स्यो कि के हो? हजुर, तर्स्यो कि के हो? छैन, भर्खर यो मात्रै पुग्दैछ। यस्तो राम्रो चौरी छ कि यहाँनिर, हेर्नुहोस् है गाइजहरू, घुम्न आउनुहोस् सबैजना।
यो फुलबार ग्राउन्ड क्या, फुलबार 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 के हो फुलबार?
यस्तो दामी ठाउँहरू छ यहाँनिर।
फुलबार गोल खेल्ने यत्र गोल खेल्ने पुटुङ
पुटुङ पुटुङ पुटुङ, यस्तो दामी ठाउँ छ।
यसरी दिने
डिसिङ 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 डिसिङ
गर्ने क्या।
उडाउने खतरा छ यहाँनिर, दामी, यस्तो दामी छ। अनि अब हामी पीडित छौँ, सुकुम्बासी छौँ, गाडी कहाँ भेट्छौँ त्यहाँदेखि चढ्ने हो।
अन्त अन्त
हामी एकदम पीडित छौँ, सुकुम्बासी छौँ।
सुकुम्बासीलाई सहयोग गर्नेवालाहरू अगाडि आउनुहोस्, बढ्नुहोस्।
सहयोग नगरौँ, एउटाको बाइकमा नचढी भरे आँखा लगाइहाल्छ, त्योभन्दा दिउँ।
बरु हाम्रै बाइकमा जाउँ।
ए यस्तो खुट्टा छ 11 नम्बर।
11 नम्बरे, 11 नम्बर बाइकमा बुढा मान्छेको बुढाको बाइकमा चढ्यो भने हामीलाई आँखा आउँछ।
अनि अन्त आजकल त गाह्रो छ त, त्योभन्दा दुःख गरौँ।
अन्त
कहाँ भेटिँदो रहेछ गाडी?
त्यही भएर दुःख गरेर सुख हुन्छ।
जस 10 मिनट भयो हामी हिँडेको,
अँ भइहाल्छ।
10 मिनट भएछ। अब यो बाइक छ नि, त्यसले समायो तर लैजाउँ त, यहाँ कहाँ नदेखि दिइहाल्छन्।
अन्त बाइकमा जानु हुँदैन अर्काको।
त्यो के अरे पैसा कमाउने बाइक हुँदा त नि आँखा लाउँदैन कि, त्यो अब मान्छे अभर परेर चढ्दा मात्रै आँखा लाउने बाइकहरू पो त।
अन्त अनि पो के गर्नु, गोलभेडाको आँखा छ कि क्या हो, तर आँखा लाउँछन्।
अन्त
यो भाइले के बजाउनुहुन्छ?
त्यो भन्दा
ए जङ्गलमा हात्ती तर्स्यो ल।
आयो, हामी चाहिँ अहिले चाहिँ यो हाम्रो भिडियो चाहिँ यहीँ इन्ड गर्छौँ। अझै हाम्रो भिडियोहरू आउँदैछ है ल। हामी चाहिँ अहिले 10 मिनट वाक गरिसकेको छौँ, अब चाहिँ फेरि बाँकी छ है ल। सबै साथीहरूले बाई बाई।